डेमोक्रेसीमा एउटा नगौटी लगाएको व्यक्ति र प्रधानमन्त्री पदमा भएको व्यक्ति सबै कानुनको भित्र बस्नुपर्छ। कानुनभन्दा माथि कोही जान पाउँदैन डेमोक्रेसीमा। त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस् या अथवा त सांसद हो या कुनै तपाईँको मेयर उपमेयर किन नहुन्। आज वास्तवमा नेपाली काङ्ग्रेस जुन कुरा उठाइरहेको छ, तपाईँहरूको मिडियाबाट नै तपाईँको देशभरि गइरहेको छ नि। अहिले सहकारीको पैसा जुन अपचलन भएको छ त्यसबाट त्योभन्दा अरू प्रमाण के चाहियो र? सबै सही गरेको प्रमाणहरू आइरहेको छ, सबै ठाउँमा उजुरी परेको छ। अनि व्यक्तिको तपाईँको नआउँदैमा व्यक्तिलाई तपाईँको लक्षित गरेर होइन रे, व्यक्तिको बारेमा नबोल्नु। अब प्रधानमन्त्रीजीले कुरा नराम्रो काम गरेपछि प्रधानमन्त्रीको बारेमा बोल्न पाइँदैन र, मन्त्रीको बोल्न पाइँदैन र, सबै सामान्य राष्ट्रपतिको बोल्नमा पाउँदैन। म सांसद छु, यदि गलत गरेपछि मेरो विरुद्धमा बोल्न पाउँदैन। जो सुकै होस् डेमोक्रेसीमा गलत गर्नेको विरुद्धमा बोल्न पाउनुपर्ने हक संविधानले दिएको छ र कसैले माइनस गरेर होइन कि आज जहाँसम्म सहकारीमा तपाईँको संसदीय छानबिन समितिको कुरा नेपाली काङ्ग्रेसले उठाइरहेको छ, यहाँहरूलाई थाहै छ कि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो राजनीतिक दलको रूपमा प्रतिनिधि सभा प्रतिनिधित्व गर्दैछ। नेपाली काङ्ग्रेसले हावाको भरमा उठाएको होइन, त्यो सबै प्रमाणको भरमा उठाएको छ। त्योभन्दा अरू प्रमाण के चाहियो र? समग्र कुरा गर्नुहुन्छ, समग्रमा त होस् नै, तर सब व्यक्तिलाई तपाईँको व्यक्तिको नाम जब कुरा आइरहेको छ, कुनै जिम्मेवार व्यक्तिको कुरा आइरहेको छ। आजको तपाईँको परराष्ट्र मन्त्रीजी हिजो गृहमन्त्री हुँदाखेरि उहाँ राज्य व्यवस्था समितिमा जानुभएको थियो, के बोल्नुभएको थियो त्यो बेलामा? यो सहकारीमा जुन पैसा अपचलन भएको छ त्यसको छानबिन नजिक नजिकसम्म पुगिरहेको छ भनेर। आज वास्तवमा तपाईँको भएको छ, मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्रीमाथि आरोप आइरहेको छ, उहाँले त सहजतापूर्वक यदि ममाथि आएको आरोप आएको छ भने संसदीय छानबिन समिति बनोस्, म बनाउनको लागि तयार छु, मान्नको लागि तयार छु, उहाँले उदारता देखाउनु पर्थ्यो। आज उहाँमाथि जुन किसिमको आरोपहरू आइरहेको छ त्यो आरोप एउटा पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले त सहजता गराइदिनु पर्थ्यो, त्यो उहाँ अप्ठ्यारो पारिरहनु भएको छ। आज वास्तवमा किन भइरहेको भन्नुहोस् त? उहाँ त सहज रूपमा स्वीकार गर्नु पर्थ्यो नि, विगतमा भएको होइन। डाक्टर रामशरण महत अर्थमन्त्री भएको बेलामा उहाँले राजीनामा दिएको होइन, भरत मोहन अधिकारी मान्य अर्थमन्त्री भएको बेलामा कुरा उठेको होइन, अर्थमन्त्री जनार्दन शर्माजी भएको बेलामा तपाईँको चुहावट भएको भनेर कुरा उठेको होइन, छानबिन समिति बनेको होइन। विगतमा त बन्दै आएको हो नि, अहिले पनि तपाईँको समग्रको पनि बनोस्, तर व्यक्तिमाथि जसमाथि आरोप आइरहेको छ त्यो व्यक्ति सहितको बनोस् न। त्यो व्यक्तिमाथि किन तपाईँले व्यक्ति आउँकने? म सांसद हुँदैमा तपाईँको उम्किन पाउने, मन्त्री हुँदैमा उम्किन पाउने, मन्त्री हुँदैमा जे मन लाग्यो त्यो गर्न पाउने अधिकार त संविधानले त दिएको छैन। त्यस कारणले वास्तवमा अहिलेको तपाईँको समस्याको समाधान आज निश्चित रूपमा डेमोक्रेसीमा जुन जुन देशमा तपाईँको लोकतन्त्र छ, लोकतान्त्रिक शासन व्यवस्थामा लोकतान्त्रिक मुलुकहरूमा प्रतिनिधि सभामा दुईटा पक्ष हुन्छ, एउटा सत्ता पक्ष, अर्को प्रतिपक्ष। सत्ता पक्षको कुराहरू सत्ता पक्ष सत्तामा हुन्छन्, प्रतिपक्षले सत्ता पक्षले गलत गरेको कुरालाई प्रतिपक्षले के अरे संसदमा उठाउँछ। आज संसदमा तपाईँको उठाउँदै आएको छ, त्यसलाई सुनवाई नगर्ने, त्यसको वास्तै नगर्ने, कस्तो किसिमको लोकतन्त्र? लोकतन्त्रमा एकजना पनि बोलेपछि त्यसको सुनवाई त हुनु पर्यो नि। वास्तवमा कुरा जायज हो कि नजायज हो कुरा त सुन्नु पर्यो नि, राज्यले त सुनिदिनु पर्यो नि, न्यायले त सुनिदिनु पर्यो नि। अनि सुन्दै नसुने एउटा पार्टीले, व्यक्तिले पनि होइन, एउटा पार्टीले संसदमा कति पनि धेरै पार्टीहरू तपाईँको सहमत छ। आज अहिले मान्य नेकपा एमालेका मान्यज्यू, पूर्व मान्यज्यूले भनेर जानुभएको छ, नेकपा माओवादी केन्द्रका मान्यज्यूले भनेर जानुभएको छ, तर एक्लोमा कुरा गर्नु त भन्दा उहाँले एक्लैमा कुरा गरेपछि भन्नुहुन्छ जायजै छ, मञ्चमा पार्टीको निर्णय छ के भन्ने भन्नुहुन्छ। त्यस कारणले गर्दा वास्तवमा संसदीय छानबिन समिति बनाएर आम जनतालाई तपाईँको वास्तवमा यसको सही कुरा तपाईँको जानकारी दिन आजको आवश्यकता छ। र नेपाली काङ्ग्रेस जनताको पार्टी भएको नाताले, नेपाली काङ्ग्रेस संविधानको एउटा रक्षक भएको नाताले, संविधानको निर्माता भएको नाताले, लोकतन्त्रको रक्षक भएको नाताले नेपाली काङ्ग्रेस जनताको हकहितमा आज जुन कुरा उठाएको छ त्यसलाई नेपाली काङ्ग्रेस छोडेर अगाडि बढ्न सक्दैन। नेपाली काङ्ग्रेस संसदीय छानबिन समितिको बटम लाइन हो र नेपाली काङ्ग्रेसले बनाउँछ नै। आज सुन्दैछु अध्यादेशबाट तपाईँको बजेट ल्याउने, ल्याओस्, ठिकै छ नि, मानि आम जनताले त थाहा पाउँछ नि। आम जनताले नेपालको इतिहासमा पहिलो पटक अध्यादेशबाट बजेट आउँदैछ, जब पाइँदैछ त्यो भन्दा मान्छे सुन्न पाउँछ नि। आज विभिन्न किसिमको कुरा आइरहेको छ। प्रधानमन्त्रीजी लचालु हुनुभएको छ, सत्तारूढमा अन्य पार्टीहरू तपाईँको होइन बनाउनु हुँदैन रे। यो त सरकारमा ढाल्ने कुरा भयो। सरकार ढाल्ने कुरा कहाँबाट आयो? संसदीय छानबिन समिति होस् न, सरकार ढाल्ने कुरा भइरहेको छैन। कुनै पनि व्यक्तिको बारेमा जतिसुकै उच्च ओहदामा किन नहोस्, यदि व्यक्तिको माध्यममा आरोप आइरहेको छ, प्रमाण छ भने तपाईँको संसदीय छानबिन समिति बनाउने परम्परा पनि छ। यो नयाँ कुरा पनि होइन। यदि परम्परा पनि यदि छैन पनि तर पनि बनाउन आजको आवश्यकता हो। मेरो भनाइ यसमा यति छ। यदि छानबिन समिति बनेन भने नेपाली कङ्ग्रेसले यो कुरालाई तपाईँको बटम लाइनको रूपमा लिएको छ। जुनसुकै कुनै पनि कुरा नेपाली कङ्ग्रेस अब नेपाली आफ्नो जुन आह्वान छ त्यो आफ्नो आह्वान कायम राख्छ। र त्यसै गरी
तपाईँहरू लोकतन्त्रको मसियार भन्नुहुन्छ आफैलाई काङ्ग्रेस होइन, तर रबि लामिछाने गृहमन्त्रीले 9 मिनट मात्र संसदमा बोल्न पाऊँ भनेर निवेदन दिँदा पनि तपाईँले बोल्न दिनुहुन्न। कताको लोकतन्त्र हो तपाईँहरूको?
होइन 9 मिनट यहाँले तपाईँको सूचना पाउनुभएको अब कति पाउनु, जस्तै अस्तिको नेपाली कङ्ग्रेस संसदको बैठकमा 28 गते पहिलो जब यो बजेट अधिवेशन सुरु भयो, बजेट अधिवेशन सुरु हुने दिनमा नेपाली कङ्ग्रेस संसदीय दलको बैठक बसेको थियो र बैठकले निर्णय गरेको थियो कि मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीलाई आफ्नो विचार राख्न दिने, आफ्नो विचार राख्न दिने कुरा भएको थियो। तर यहाँ के भयो कुरा कि सबै पार्टीका नेताहरूलाई उहाँ लगायत सबै पार्टी राजनीतिक पार्टीका दलका नेताहरूलाई बोल्न दिने भनेर त्यो कुरामा मात्रै विमति भयो। हामी त उहाँलाई बोल्न दिने, आफ्नो सफाइ दिनुपर्छ, बोल्न पाउनुपर्छ भने हामीले त भनेकै थियौँ नि। त्यसपछि त्यो बेलामा त सामान्य सभामुखजीबाटको व्यवहारको कारणबाट, उहाँको काम गर्ने तरिकाको कारणबाट त्यो दिन तपाईँको त्यसरी भयो नि। हामीले त भनेकै थियौँ नि उहाँलाई बोल्न दिन पाउनुपर्छ भनेर। त्यसपछि पनि अब होइन सबैलाई बोल्न दिनुपर्छ। अब सबैलाई बोल्न दिएपछि होइन त्यो त नेपाली कङ्ग्रेसको एउटा बटम जुन लाइन छ, नेपाली कङ्ग्रेस संसदीय छानबिन समिति गठन गर्नुपर्छ र त्यो गठनमा पनि त्यो नेपाली कङ्ग्रेस त एक्लै रहँदैन नि समितिमा। त्यो सत्तारूढ पार्टीमा धेरै पार्टीहरू आज सम्मिलित हुनुहुन्छ, धेरै सङ्ख्या पनि छन्, उहाँहरूकै बहुमत पनि हुन्छ। जे मन लाग्छ त्यो निर्णय गर्ने पाउने अधिकार त उहाँलाई छ होला नि। नेपाली कङ्ग्रेस त एउटा मात्रै संसदीय एउटा सदस्य हुन्छ नि। त्यसकारण संसदीय छानबिन समिति गठन गरेर एउटा वास्तवमा किनारा यो समस्या छ त्यो मुद्दालाई तपाईँको निर्णयमा पुगाएर जनतालाई सूचना दिनुपर्छ भने आज मानिस र जनतामा अन्यलता छाएको छ। ठुला बडाको के अरे सानो सानो के अरे ठुलाले जति गल्ती गरे परे
सम्माननीय राष्ट्रपतिज्यूले 2 घन्टा लगातार तपाईँको चाहिँ नीति तथा कार्यक्रम पढ्नुभयो, तर तपाईँहरू जस्ता सांसदहरूले उहाँलाई धन्यवाद पनि दिन सक्नु भएन। यो कस्तो खालको लोकतन्त्र हो भन्दा के लोकतन्त्र कमजोर हो?
होइन, कसरी होइन होइन त्यो होइन कसैले तपाईँको नेपाली कङ्ग्रेसमा के भनेदेखि अब धन्यवादको प्रस्ताव पास गर्न दिएन, नेपाली कङ्ग्रेस लोकतन्त्र के दोहाई दिन्छ र नेपाली कङ्ग्रेस लोकतान्त्रिक संस्कार छैन भन्ने भने त्यो उसको भ्रम हो। नेपाली कङ्ग्रेस त्यही नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको नाताले नेपाली कङ्ग्रेसलाई आफूलाई थाहा छ, आफ्नो संस्कार थाहा छ, प्रजातान्त्रिक संस्कार पनि थाहा छ र त्यसै कारणले गर्दा अवरोधको बावजुदमा पनि सामान्य राष्ट्रपतिज्यूलाई देशको सर्वोच्च निकाय हो, सर्वोच्च संस्था हो, उहाँलाई तपाईँको नीति र कार्यक्रम हामीले पढ्न दियौँ।
नक्सा त धेरै छ नि संसदमा।
त्यसपछि 6 बजेको तपाईँको कार्यक्रममा धन्यवादको प्रस्ताव 5औं नम्बरमा छ, बाँकीहरूको तपाईँको अन्य कुराहरू तपाईँको पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर, चौथो नम्बरमा थियो। त्यस कारणले गर्दा हामीले वास्तवमा हिजो हामीले गऱ्यौँ, हामीले धन्यवादको प्रस्तावलाई मात्रै होइन, जबकि नेपाली कङ्ग्रेस अवरुद्ध गर्दै आएको छ, नेपाली कङ्ग्रेस चाहन्छ बजेट तपाईँको नहोस् भन्ने चाहिरहेको छैन, नेपाली कङ्ग्रेस अवरुद्ध होस् भन्ने चाहिरहेको छैन, संसदमा छलफल नहोस् भन्ने चाहिरहेको छैन, तर कम्तीमा संसदीय छानबिन समिति बनाएर अगाडि त बढोस्।
हुन्छ, तपाईँलाई अन्तिम प्रश्न गर्न चाहन्छु मान्यज्यू।
हजुर
तपाईँको चाहिँ आज एमालेको संसदीय दलको बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले भन्नुभएको छ कि अब संसद भवनमा चाहिँ काङ्ग्रेसलाई पेलेर भए पनि संसद अगाडि बढाइन्छ, संसद चलाइन्छ भन्ने कुरा खालको चाहिँ त्यहाँ कुरा राख्नु भएको छ संसदीय दलको बैठकमा। यो विषयमा चाहिँ तपाईँको के अब काङ्ग्रेसलाई चाहिँ पेलेर लिँदाखेरि तपाईँहरू के गर्नुहुन्छ भन्नु त?
होइन हो, संसार यसरी छ। संसारमा तपाईँको सबै पार्टी एउटा सिद्धान्त र विचार लिएर तपाईँको आफ्नो नाम राखेको हुन्छ। मानिसहरू जसरी कालो र गोरो छ, हामी सबै गोरो कि कालो के त्यति न हो, व्यवहार मात्रै फरक हुन्छ, काम गर्ने तरिका फरक हुन्छ, रङले तपाईँको हुँदैन। त्यसकारण तपाईँको वास्तवमा लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक व्यवहार, लोकतान्त्रिक क्रियाकलाप, लोकतान्त्रिक नीति व्यवहारबाट पो पत्ता हुन्छ। त्यसकारण त्यसको बारेमा तपाईँको उहाँले के बोल्नु भएको छ, अब पेलेर जानुहुन्छ कि पेलेर उहाँ त अब गइरहनु भएको छ। यदि जनताले सही कुरा उठाइरहेको छ, सही कुराको जवाब सरकारबाट तर्फबाट या अन्य राजनीतिक जिम्मेवार पार्टीहरूबाट यदि दिने प्रयास हुँदैन भने त्यो पनि जनताले सूचना त पाइराखेकै हुन्छ नि, पाओस् न। जहाँसम्म नेपाल सरकारको नीति र कार्यक्रम हिजो प्रस्तुत भयो, सामान्य राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको छ। यो नीति र कार्यक्रमको बारेमा पूर्ववक्ता साथीहरूले आफ्ना आफ्ना धारणा राखेर जानु पनि भएको छ। र नीति र कार्यक्रम प्रत्येक साल आउने कार्यक्रम जस्तै यसपालि पनि कार्यक्रम आएको छ। यो सरकारको बाध्यता पनि हो, ल्याउनु पनि पर्थ्यो। र यो नीति र कार्यक्रम वास्तवमा आएको छ, कार्यक्रमको लागि कार्यक्रम आएको छ। यसलाई राम्रो भन्ने अवस्था छैन, किनभनेदेखि जति कार्यक्रमहरू यो लागेको छ, अब आउने 14 गतेको बजेटमा सम्पूर्ण कुराहरूलाई समेटिँदैन, समेट्न सक्दैन पनि र समेट्दैन भन्ने कुरा थाहा भएकै कुरा हो। र यो कार्यक्रममा पनि जति कुराहरू समेट्नु पर्ने हो त्यो कुराहरू समेटिएको छैन। मेन त हजुरको तपाईँको राजनीतिक स्थायित्वको कुरा समेटिएको छैन। त्यसै गरी सुशासनको जहाँसम्म कुरा छ त्यो पनि त्यसमा पनि जोड दिएको छैन। र सुशासन र तपाईँको के अरे स्थायित्वको कुरा सरकार त गरिरहेको छ, तर सरकारको कथनी र कर्नीमा धेरै भिन्नता देखा परिरहेको छ। राज्यको षड्यन्त्रलाई सरकारले नै दुरुपयोग गरिरहेको जस्तो हामीले पाएका छौँ, नेपाली जनताहरूले पनि पाइरहनु भएको छ। त्यस कारणले गर्दा नीति र कार्यक्रम जुन आएको छ, यो नीति र कार्यक्रममा राष्ट्रिय गौरवको जुन आयोजनाहरू छ, त्यो सडकको क्षेत्रमा होस्, सिँचाइको क्षेत्रमा होस्, विद्यालयको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, खानेपानीको क्षेत्रमा होस्, समग्र बेरोजगारी समस्या समाधानको क्षेत्रमा होस्, यसलाई प्राथमिकतामा राखेको छैन। पढ्नको लागि त्यसमा उल्लेख गरिएको छ, कागजमा त छ, तर प्राथमिकतामा चाहिँ राखिएको छैन। नेपाललाई हामी कृषि प्रधान देश भन्छौँ, तर आज कृषिमा आधारित भएका किसानहरूलाई कसरी तपाईँको मनोबल बढाउने, कृषिलाई कसरी आधुनिकीकरण गर्ने, सिँचाइलाई प्राथमिकता दिएका छैनौँ। अब अहिले तपाईँको कोशी मेरिन डाइभर्सनको कुरा गरिएको छ, त्यसले मध्य प्रदेशमा 4वटा जिल्लाले मात्रै टच गर्छ। त्यो तपाईँको बागमती सर्लाही र के अरे पर्सादेखि सर्लाही के अरे मोहतरीसम्म आउँछ, धनुषाको अलिअलि मात्रै टच गर्छ, त्यसले सप्तरीसम्म टचै गर्दैन। त्यसको लागि चाहियो कोशी कमला डाइभर्सन चाहिएको छ, त्यसको अभाव देखिएको छ। आज सिँचाइको पूर्ण रूपमा अभाव छँदैछ, स्यालो ट्युबवेलको अभाव छ, कृषिको उन्नत बिउको पनि अभाव देखिएको छ, जनताले समयमा मल पाउँदैन र कीटनाशक औषधिहरू पनि पाउँदैन। त्यसै गरी आज शिक्षा क्षेत्रमा हेर्नुहोस्, अस्तव्यस्तको अवस्था छ, स्वास्थ्य क्षेत्रमा अस्तव्यस्तको अवस्था छ। राष्ट्रको गौरवका आयोजनाहरू 15 वर्ष अगाडि सुचारू भयो, तर अहिलेसम्म कछुवाको गतिमा तपाईँको कामहरू अगाडि बढिरहेको छ, त्यसले पनि पूर्णता पाएको छैन। जनता निराश भइरहेका छन्, संविधानप्रति निराशा उत्पन्न हुन थालिसक्यो, राजनीतिक दलहरूप्रति निराशा उत्पन्न हुन थालिसक्यो, सरकारप्रति उदासीनता देखाउन थालिसके। यसको वास्तवमा जिम्मेवारी सरकारको नीति र कार्यक्रमबाट जनताको मनोबल बढाउने किसिमको, जनताको आशा जगाउने किसिमको नीति र कार्यक्रम आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। दुर्भाग्य छ। र यो बेलामा वास्तव भन्नुहुन्छ भने नीति र कार्यक्रम त आएको छ, सबैलाई हजुरको तपाईँको वितरण पनि गरिएको छ, मिडियाबाट पनि बाहिर गएको छ र यो कार्यक्रमबाट जनता उत्साहित भएको छैन। जनता आज निराशा अवस्थामा छन्। राज्यको व्यवहारको कारणबाट, राज्यको नीतिको कारणबाट, राज्यको काम कारबाहीको कारणबाट, मन्त्रीहरूको बोली र व्यवहारको कारणबाट, राजनीतिक पार्टीहरूको तपाईँको फेल्ने नीतिहरूको कारणबाट आम जनता अस्तव्यस्त अवस्थामा भएको छ। आज हेर्नुहोस्, राजनीतिक स्थिरता खोइ त, सातै प्रदेशमा राजनीतिक स्थिरता उत्पन्न भएको छ, केन्द्रमा पनि राजनीतिक अस्थिरता उत्पन्न भएको छ, नीतिहरू अगाडि बढ्न सकिरहेको छैन, जनता संविधान संशोधन गर्न पाइरहेको छैन, प्रदेश र तपाईँको स्थानीय तहमा तालमेल मिलेको छैन, केन्द्र र स्थानीय तहमा तपाईँको तालमेल मिलेको छैन, यतातिर ध्यान छैन। ध्यान नीति र कार्यक्रमको जुन आएको छ त्यसमा यसमा प्रश्न पारिएको छैन जस्तो मलाई लागिरहेको छ। म त तपाईँको विज्ञ होइन, तर मलाई लागिरहेको छ। त्यस कारणले गर्दा यो नीति र कार्यक्रम आउन त आएको छ, तर आम जनतालाई तपाईँको कृषिमा आधारित भएको, बेरोजगारमा के अरे बाट बेरोजगारी समस्याबाट पीडित भएको हरेक निकायका मिडियादेखि लिएर हरेक निकायका साथीहरू तपाईँको जुन निरुत्साहित अवस्थामा देख्नु भएको छ, त्यसलाई उत्साह जगाउने काम नीति र कार्यक्रमबाट मान्छे तपाईँको हामीले पाएका छैनौँ, नीति देखिएको छैन। त्यस कारणले गर्दा मलाई लाग्दछ र यो कार्यक्रमहरू पनि हेर्दै जानुहोला। अब तपाईँको जेठ 14 गते बजेट आउँछ र त्यो बजेट पनि तपाईँको वितरणमुखी बजेट नै हुन्छ। त्यसमा पनि काखा र पाखा हुन्छन्। केही निर्वाचन क्षेत्रहरूमा धेरै जान्छ, केही निर्वाचन क्षेत्रमा थोरै जान्छ होला। र कुन कुन क्षेत्रलाई प्राथमिकता दिन्छ, कुन कुन क्षेत्रलाई प्राथमिकता दिन्छ दिँदैन भन्ने कुरा पनि तपाईँहरूको मिडियाबाट आम जनताले सूचना पाउँछ नै। र अहिले पनि वास्तवमा भन्दै हुनुहुन्छ के छ भनेदेखि जहाँसम्म अहिले हिजो तपाईँको नीति र कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको छ, पूर्ववक्ता साथीहरूले भन्नुभएको छ केही कुराहरू। नेपाली कङ्ग्रेस यो प्रतिनिधि सभा सबभन्दा ठुलो पार्टी हो, नेपाली कङ्ग्रेस जिम्मेवार पार्टी हो, नेपाली कङ्ग्रेस ऐतिहासिक पार्टी हो रे, नेपाली कङ्ग्रेस लोकतन्त्रको लागि लडेको पार्टी हो। तर नेपाली कङ्ग्रेसले उठाएको माग जायज छैन रे। जिम्मेवार पनि भन्ने, ठुलो दल पनि भन्ने, ऐतिहासिक पार्टी पनि भन्ने, लोकतन्त्रका लागि लडेको पार्टी पनि भन्ने, जिम्मेवार पार्टी भन्ने, तर नेपाली कङ्ग्रेसले उठाएको माग राखेको कुराहरूको तपाईँको त्यो राम्रो होइन रे। यो कस्तो किसिमको तालमेल नमिलेको कुरा? जिम्मेवार छ भन्ने जिम्मेवार पार्टीले उठाएको कुरा त जिम्मेवारीपूर्ण तरिकाबाट जुन उठाएको छ त्यसलाई त स्वीकार गर्नु पर्यो नि। हामी सबैलाई थाहा भएको कुरा हो। राज्य भनेपछि प्रधानमन्त्री मन्त्री परिषद भनेपछि व्यवहारिक रूपमा देशको अभिभावक हो र अभिभावक मान्छे आम जनताले आशा गरेको छ। त्यो नेपाल मधेसको तपाईँको एउटा लङ्गौटी लगाएको व्यक्ति पनि सरकारमाथि विश्वास गरिरहेको छ, त्यस्तै हिमालको पनि, त्यस्तै पहाडको पनि। तर आज वास्तवमा सरकारको बारेमा तपाईँको आम जनताको धारणा नेगेटिभ बनिरहेको छ, सूचना सरकारबाट गलत गइरहेको छ। वास्तवमा कुनै पनि व्यक्ति